धरानको राजनीतिमा हर्क साम्पाङ एक फरक पहिचानसहित उदय। खानेपानीको दीर्घ समस्या समाधान गर्ने मुख्य एजेन्डा बोकेर स्वतन्त्र उम्मेद्वारका रूपमा चुनाव जित्नु नै उनको ठूलो राजनीतिक उपलब्धि थियो। वर्षौंदेखि सत्तामा रहेका परम्परागत दलहरूप्रतिको असन्तुष्टिले उनलाई अवसर दियो र उनले त्यो अवसरलाई साहसी शैलीमा प्रयोग पनि गरे। मेयर बनेपछि सडकमा ढुङ्गा बोकेर देखिएको श्रम संस्कृतिको सन्देशले देशभर चर्चा पायो। श्रमदान मार्फत टाढाबाट पानी ल्याउने प्रयासले उनलाई काम गर्ने नेताको छवि दियो। सुरुका दिनमा धरानका धेरै स्थानीयले यसलाई आशाको सङ्केतका रूपमा हेरे, तर समय बित्दै जाँदा उनको कार्यशैलीप्रति असन्तुष्टि बढ्दै गयो। स्थानीयहरूका अनुसार काम गर्ने इच्छा शक्ति हुँदाहुँदै पनि समन्वय र संवादमा ठूलो कमजोरी देखियो। नगरपालिकाभित्र कर्मचारी, जनप्रतिनिधि र सरोकारवालासँग सहकार्यको साटो टकराव बढ्दै गयो। एक स्थानीयका अनुसार मेयरमा म मात्रै सही भन्ने सोच बलियो हुँदै गयो। सामान्य कामका लागि पनि सबै निर्णय केन्द्रमा राख्दा सेवा लिन आएका सर्वसाधारणलाई अनावश्यक शास्ति भयो। पहिले वडाबाट सहजै हुने सिफारिसहरू समेत मेयर कार्यालयमै धाउनुपर्ने अवस्था आयो, जसले जनतामा झन्झट र आक्रोश थप्यो। धेरै स्थानीय कामभन्दा बढी मेयरको बोली र व्यवहारबाट असन्तुष्ट देखिए। सेवाग्राहीसँग हप्की दप्की गर्ने, सार्वजनिक रूपमा थर्काउने र सामाजिक सञ्जालमा आक्रामक भाषा प्रयोग गर्ने गुनासो बारम्बार सुनिन थाल्यो। धरान पछिल्लो समय जातीय र धार्मिक रूपमा संवेदनशील सहर बन्दै गएको छ। यस्तै अवस्थामा मेयरबाट आउने अभिव्यक्तिले सामाजिक सद्भावमा असर परेको स्थानीयहरूको बुझाइ छ। मन्दिर र चर्चसँग जोडिएका विवादले सहरमा तनाव सिर्जना गर्यो। धेरै स्थानीयका अनुसार यस्ता विषयलाई संयमित रूपमा समाधान गर्नुको साटो राजनीतिक रूपमा प्रयोग गरियो, जसले समाजलाई थप विभाजित बनायो। यही पृष्ठभूमिमा हर्क साम्पाङले मेयर पदबाट राजीनामा दिएर संसदीय राजनीतिमा जाने घोषणा गरे। समर्थकहरूका लागि यो निर्णय ठूलो राजनीतिक छलाङ भए पनि धेरै धरानीका लागि भने राहत बन्यो। धरानका पुराना र पाका मतदाताहरूको दृष्टिकोण अझ गहिरो देखिन्छ। उनीहरूका अनुसार धरानलाई केवल जोस होइन, धैर्य, मर्यादा र बौद्धिक नेतृत्व आवश्यक छ। ढुङ्गा बोक्नु मात्र विकास होइन, नेताले सबैलाई सुन्न सक्नुपर्छ, सम्मान गर्न जान्नुपर्छ भन्ने उनीहरूको बुझाइ छ। धेरै स्थानीयको बुझाइमा मेयर भनेको क्षेत्रको अभिभावक हो, सजिलै भेट्न सक्ने, समस्या सुन्न र समाधान खोज्ने व्यक्ति हुनुपर्छ। तर मेयरसँग भेट्नै गाह्रो हुने, बोली कठोर हुने र आलोचना सहन नसक्ने प्रवृत्तिले जनताको दूरी बढायो। यद्यपि हर्क साम्पाङको राजीनामाले धरानमा एउटा राजनीतिक अध्याय टुङ्गिएको छ। समर्थकहरूका लागि उनी अझै पनि ठूलो आशा हुन्। अब धरानले कस्तो नेतृत्व रोज्छ भन्ने प्रश्नभन्दा पनि भावनाभन्दा व्यवहार र शैलीलाई प्राथमिकता दिने चेतना कति बलियो बन्छ भन्ने कुरा मुख्य बनेको छ।